Success habit that change your life. आज म तपाईहरुको माझमा आज सफल व्यक्तिहरूले यो पाँचवटा ह्याबिटलाई चाहिँ फलो गर्नुहुन्छ र यो पाँचवटा ह्याबिटलाई लिएर अगाडि बढ्नुहुन्छ। के तपाई पनि यो पाँचवटा ह्याबिटलाई लिएर अगाडि बढ्न चाहनुहुन्छ र आफ्नो जीवनमा केही गर्ने सोच राख्नु भएको छ र सफल बन्न चाहनुहुन्छ भने यो पाँचवटा बानीलाई तपाईले निरन्तर फलो गर्नुहोला भन्न चाहन्छु, ठिक छ? र यो भिडियो यदि सुरुदेखि अन्तिमसम्म तपाईले हेरेर साथ दिनुहुन्छ भने पक्कै पनि यो भिडियोले तपाईलाई केही न केही तपाईको एउटा माइन्डसेटमा चाहिँ चेन्ज ल्याउनेछ र तपाईले यसलाई डेली कार्यमा वर्क गर्नुहुन्छ भने यो भिडियो अनुसार तपाईले कार्य गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईको लाइफमा पक्कै पनि चेन्ज आउनेवाला छ, ठिक छ? र आज म तपाईहरुको माझमा कुरा गर्न जाँदैछु सक्सेस व्यक्तिहरूले फलो गर्ने 5 एउटा ह्याबिटको बारेमा, ठिक छ? र नम्बर 1 रहेको छ बिहान चाँडै उठ्ने बानी, ठिक छ? धेरै मान्छेहरू धेरै समयसम्म हामी सुतेरै बिताउँछौँ, बुझ्नुभयो नि? जति धेरै हामीले सुतेर समय बिताउँछौँ त्यति नै धेरै हाम्रो समय चाहिँ हामी एउटा लेजिनेस हुँदै जान्छौँ, बुझ्नुभयो नि? हामी झन अल्छी हुँदै जान्छौँ। तर साँच्चीकै हामी एउटा सफल बन्न जाँदैछौँ भने हामीले नम्बर 1 एउटा बिहान हामी उठ्न आवश्यक छ। हेर्नुहोस्, बुझ्नुभयो नि? एउटा सफल व्यक्तिले आफ्नो दिन अरूभन्दा पहिले सुरु गर्छन् र बिहानको समय शान्त र ऊर्जावान र एउटा उत्पादन हुन्छ, हेर्नुहोस्। र यही समयमा योजना बनाउने, व्यायाम गर्ने र दिनको कार्य तयारी गर्ने अवसरहरू चाहिँ मिल्छ जब यो बिहानको समयमा चाहिँ। र जो मानिसले आफ्नो बिहानलाई जित्छ उसले आफ्नो दिनलाई पनि जित्न सक्छ, हेर्नुहोस्, बुझ्दै हुनुहुन्छ? र आजको समयमा हामीले एकदमै धेरै बुझ्नुपर्ने कुरा चाहिँ यो रहेको छ है त, ठिक छ? र धेरै मान्छेहरूले चाहिँ आफ्नो दिनलाई चाहिँ जित्न सुरुवात गर्न सक्दैन। जब हामीले आफ्नो दिनलाई एउटा सुरुवात गर्न सक्दैनौँ तब हामीले कुनै पनि कार्यलाई एउटा प्रभावकारी बन्न सक्दैनौँ। तपाईँहरू आफैले पनि फिल गर्नुभएको छ होला कतिपय कुराहरू, होइन? जब तपाईँ ढिला उठ्नुहुन्छ, ढिला उठिसकेपछि तपाईँको दिन पनि एकदमै बोरिङ फिल भइरहेको महसुस हुन्छ। तर साँच्चीकै तपाईँले बिहानै उठेर तपाईँले एउटा आफ्नो लक्ष्य अनुसार, आफ्नो टार्गेट अनुसारको तपाईँले कार्य गर्नुहुन्छ, त्यसपछि तपाईँले हरेक चिजहरू चाहिँ एकदमै प्रभावकारी भइरहेको तपाईँले महसुस गर्न सक्नुहुन्छ। जब तपाईँले बिहानको समयलाई जित्न सक्नुहुन्छ त्यसपछि तपाईँले त्यो दिनैलाई जित्न पनि सक्नुहुन्छ, हेर्नुहोस्, बुझ्नुभयो? नम्बर 2 मा रहेको छ स्पष्ट लक्ष्य लेख्ने बानी हुनुपर्छ, हेर्नुहोस्, बुझ्नुभयो नि? जसले आज तपाईँले आफ्नो बानीलाई एउटा सफल बानी बनाउन चाहनुहुन्छ, नम्बर 2 को ह्याबिट के छ भन्दा स्पष्ट लक्ष्य लेख्ने एउटा बानी हुनु पर्यो, ठिक छ? सफल मानिसहरूको लक्ष्य केवल दिमागमा हुँदैन, एउटा कागजमा पनि हुन्छ, हेर्नुहोस्। र लक्ष्य लेख्दा फोकस बढ्छ, दिशा स्पष्ट हुन्छ र काम गर्ने प्रेरणा पनि दिन्छ, हेर्नुहोस्, बुझ्नुभयो नि? ठिक छ? स्पष्ट यदि हामीले लक्ष्य लेखेर अगाडि बढ्छौँ भने चाहिँ, ठिक छ, र लेखिएको लक्ष्य नै एउटा उपलब्धिमा परिवर्तन हुने सम्भावना बढी हुन्छ, हेर्नुहोस्, बुझ्नुभयो नि? यदि हामीले दिमागमा मात्रै एउटा मेन्टल लिस्ट मात्रै बनाएको छौँ भने, होइन, त्यो लिस्टले चाहिँ कहिले पनि हामीले प्राप्त गर्न सक्दैनौँ। तर हाम्रो लक्ष्य भनेको क्लियर हाम्रो नोटमा, हाम्रो बुकमा, हाम्रो एउटा कपीमा चाहिँ लेखेको हुनु पर्यो, बुझ्नुभयो नि? अब त्यहाँ लेखेर हामी अगाडि बढ्छौँ भने चाहिँ पक्कै पनि हामीले लेखेको एउटा लक्ष्य चाहिँ एउटा भनौँ न रियालिटी रूपमा चाहिँ एउटा आउन पनि सक्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी सबैजनाले यो चिजलाई फलो गर्नुहोला भन्न चाहन्छु। भनेपछि नम्बर 3 मा रहेको छ निरन्तर सिक्ने बानीको विकास हुन आवश्यक छ सर म्याम, ठिक छ? जसले आज सफल बन्न चाहन्छु भन्ने सोच राख्नु भएको छ, सक्सेस बन्ने एउटा ह्याबिट लिन अगाडि बढ्ने सोच राख्दै हुनुहुन्छ भने तपाईँले निरन्तर सिक्ने बानीको विकास गर्न आवश्यक छ। दुनियाँ परिवर्तन भइरहेको छ, हेर्नुहोस्, त्यसैले सफल हुन सिकाइ कहिले पनि रोक्नु हुँदैन। किताब, अडियो, भिडियो वा कुनै पनि ट्रेनिङबाट दैनिक हामीले केही न नयाँ कुरा हामीले सिक्ने बानीको विकास गर्नुपर्छ, बुझ्नुभयो नि? र व्यक्तित्व र क्षमता दुवै विकास गर्छ जुन सिकाइले चाहिँ, बुझ्नुभयो नि? यदि हामीले सिकाइलाई अन्त्य गऱ्यौँ भने हामीले केही पनि पाउँदैनौँ है त। र आम्दानी बढाउन चाहनुहुन्छ भने पनि पहिला तपाईँले आफ्नो ज्ञान बढाउन आवश्यक छ, ठिक छ? यदि तपाईँले आफ्नो ज्ञान, आफ्नो सिकाइलाई बढाउन सक्नुहुन्न भने, आफ्नो स्किललाई बढाउन सक्नुहुन्न भने सोच्नुहोस् तपाईँले कुनै पनि प्राप्त गर्न सक्नुहुन्न। तपाईँ साँच्चीकै आफ्नो काममा तपाईँ एउटा राम्रो बन्न सक्नुहुन्न, होइन? तपाईँले जे काम गर्दै हुनुहुन्छ त्यो काममा तपाईँ बेस्ट बन्नु छ भने नि तपाईँले त्यो कामलाई एकचोटि होइन, दुईचोटि होइन, त्यसलाई तपाईँले निरन्तर गरिरहन आवश्यक छ, बुझ्नुभयो नि? त्यसमा पनि अझै बेस्ट कसरी गर्न सकिन्छ, त्यसमा अझै बेस्ट भर्जन कसरी निकाल्न सकिन्छ, हामी त्यो भित्र चाहिँ डुब्न आवश्यक छ। त्यो भित्र चाहिँ हामी निरन्तर अगाडि बढ्न आवश्यक छ। अनि मात्रै तपाईँ त्यो काममा, त्यो ठाउँमा तपाईँ पर्फेक्ट बन्न सक्नुहुन्छ। त्यसको लागि हामीलाई सिकाइको जरुरत एकदमै धेरै जरुरत छ। आजको परिवर्तन समयमा, एउटा परिवर्तन युगमा आज धेरै हामी यदि सिकाइलाई रोक्यौँ भने हामी जुन ठाउँमा थियौँ त्यही ठाउँमा स्टप हुन्छौँ। तर हामी साँच्चीकै इन्कम ग्रोथ गर्न चाहन्छौँ, आफ्नो काममा हामी सफल बन्न चाहन्छौँ भने हामीले सिकाइलाई कहिले पनि रोक्नु हुँदैन सर म्याम, ठिक छ? यो चिज हामी सबैजनाले बुझ्नुहोला। भनेपछि नम्बर एउटा 4मा हामी जानेछौँ, जहाँको सबैभन्दा मूल्यवान सम्पत्ति हो समय। संसारको सबैभन्दा मूल्यवान सम्पत्ति हो सर म्याम। र सफल व्यक्तिले समयलाई खर्च गर्दैनन्, लगानी गर्छन्। उनीहरू आवश्यक काममा ध्यान दिन्छन् र अनावश्यक कुरामा समय बर्बाद गर्दैनन्। हेर्नुहोस्, बुझ्नुभयो? र हराएको पैसा फिर्ता आउन सक्छ, तर हराएको समय कहिले पनि फिर्ता आउन सक्दैन सर म्याम, बुझ्दै हुनुहुन्छ? र आज संसारको सबैभन्दा मूल्यवान चिज चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो समय हो क्या, बुझ्नुभयो नि? जब हामीले हाम्रो समयलाई चिन्न सक्दैनौँ तब हामी कुनै पनि लक्ष्यमा, कुनै पनि चिजमा हामी सफल बन्नै सक्दैनौँ। हामीले लाखेको लक्ष्य, हामीले लेखेको लक्ष्यमा पनि हामीले पुरा गर्नै सक्दैनौँ क्या। त्यसमा हामी साँच्चीकै सफल बन्ने हो, त्यसलाई साँच्चीकै हामीले पुरा गर्ने हो भने हामीले फोकस गर्नुपर्ने कुरा के छ त? समयलाई हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, बुझ्नुभयो नि? समयलाई हामीले सम्मान गर्नुपर्छ। जसले समयलाई सम्मान गर्न सक्छ उसले नै जित्ने हो। हेर्नुहोस्, बुझ्नुभयो नि? सही टाइममा काम गर्नु पर्यो, सही टाइममा उठ्नु पर्यो, सही टाइममा खानु पर्यो, सही टाइममा आफ्नो कार्य पनि गर्नु पर्यो। हेर्नुहोस्, बुझ्नुभयो नि है? अनि यो चिजले चाहिँ मान्छेलाई सफल बनाउँछ। हेर्नुहोस्, ठिक छ? र नम्बर 5 नम्बरको हामी ह्याबिटको बारेमा कुरा गर्दैछौँ। सकारात्मक सोच राख्ने बानी हामीले विकास गर्नुपर्छ। धेरैजना अहिलेको समयमा नेगेटिभ सोच राख्छन्। हेर्नुहोस्, बुझ्नुभयो नि? सफल मानिसहरू समस्या होइन, समाधान केन्द्रित हुन्छन्। हेर्नुहोस्, र चुनौती आउँदा पनि उनीहरू अवसर खोज्छन् र सकारात्मक सोचले नै आत्मविश्वास बढाउँछन् र कठिन परिस्थितिमा पनि अगाडि बढ्न शक्ति दिन्छ। हेर्नुहोस्, बुझ्नुभयो? सकारात्मक सोच राख्ने व्यक्ति चाहिँ, र तपाईँको सोचले नै तपाईँको भविष्य एउटा निर्माण गर्छ सर म्याम, ठिक छ? र धेरै मान्छेको सोच के हुन्छ त? नेगेटिभ कुरा। आजको समय त यस्तो भइसक्यो कि हाम्रो सोसल मिडिया, सामाजिक सञ्जालमा हामी जब जान्छौँ, सामाजिक सञ्जालमै हामी डुलिरहेको हुन्छौँ। अब सामाजिक सञ्जालमा सबै पोजिटिभ कुरा हुँदैन, सबै राम्रो कुराहरू हुँदैन, बुझ्नुभयो नि? अनि जस अन्तर्गत हामी पनि त्यही अनुसारको माइन्डसेट बनाउँछौँ, त्यही अनुसारको माइन्डसेट बनेर चाहिँ हामी अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि पनि हामी एउटा पछाडि परिरहेको हुन्छौँ। हेर्नुहोस्, बुझ्नुभयो? सकारात्मक सोच्ने बानीको विकास गर्न पर्यो क्या। जबसम्म हामीले सकारात्मक सोच्ने बानीको विकास हामीले गर्न सक्दैनौँ तबसम्म लाइफमा हामीले कहिले पनि एउटा सफलता प्राप्त गर्न सक्दैनौँ। यो ह्याबिट हामीमा यदि छैन भने हामी कहिले पनि सफल व्यक्ति बन्न सक्दैनौँ सर म्याम, ठिक छ? त्यसको लागि हामी सबैजनाले फोकस गर्नुहोला। एकचोटि सोच्नुहोस्, आजको यो समयमा के तपाईँले सधैँ सकारात्मक सोच राख्न सक्नुभएको छ त? के आज तपाईँ प्रत्येक कुरामा तपाईँ आफूले गरेको काममा पनि तपाईँ नेगेटिभ हुन्छ, आफू हिँडेको काममा पनि तपाईँ नेगेटिभ हुन्छ, आफूले कुनै पनि चिज गर्दै हुनुहुन्छ, अरूले केही चिज गर्दैछ भने पनि तपाईँ नेगेटिभ रूपमा लिनुहुन्छ भने सोच्नुहोस्, केही पनि हुनेवाला छैन, ठिक छ? त्यसैले यो आज सफल व्यक्तिले लिएको यो 5वटा ह्याबिटलाई यदि तपाईँले पनि आफ्नो जीवनमा लिएर अगाडि बढ्नुहुन्छ भने जहाँसम्म लाग्छ तपाईँको लाइफमा पनि केही न केही परिवर्तन आउनेवाला छ। र यसलाई यदि तपाईँले नोटमा मात्रै सीमित राख्नुहुन्छ भने त केही पनि छैन, तर यसलाई तपाईँले प्र्याक्टिकली जीवनमा लिएर अगाडि बढ्नुहुन्छ भने तपाईँको लाइफमा पक्कै पनि आजको यो केही टपिकले हेल्प गर्नेवाला छ, ठिक छ? र यस्तै भिडियो यदि तपाईँ आगामी दिनमा पनि हेर्न चाहनुहुन्छ, हेर्दै अगाडि बढ्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई फलो गर्न नभुल्नुहोला, ठिक छ? र यो युट्युब च्यानललाई फलो गरेर सब्सक्राइब गरेर तपाईँले आफ्नो एउटा बेल आइकनलाई पनि क्लिक गरेर चाहिँ सधैँ आउने भिडियोलाई पनि कन्टिन्यू हेरिदिन सक्नुहुन्छ, ठिक छ। र यदि तपाईँलाई यो भिडियोबाट केही मोटिभेसन मिलेको छ र तपाईँलाई अगाडि बढ्न केही सपोर्ट मिलेको छ भने तपाईँले कमेन्ट बक्समा गएर तपाईँले म्यासेज गर्न सक्नुहुन्छ है। र म्यासेजमा चाहिँ तपाईँले आफूलाई मन परेको कुरा, आफूलाई भन्न मन लागेको कुरा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, ठिक छ। र thank you so much.